अभिनेत्री केकी अधिकारीले आफ्नो नाम र तस्बिरको दुरुपयोग गरी व्हाट्सएप र भाइबर मार्फत पैसा माग्ने काम भइरहेको भन्दै सजग रहन शनिबार आग्रह गर्नुभयो। उहाँले सचेतनाका लागि राख्नुभएको स्क्रिनसट अनुसार केकीका नाममा विभिन्न बहाना बनाएर सामाजिक सञ्जालमा पैसा मागिएको छ। 29 वर्षीय एक महिला पनि हालै चिनिया भाषाको नाम लेखिएको फेसबुक पेजबाट नेपालीमा गरिने लाइभको फन्दामा पर्नुभयो। लाइभ लकी ड्र गेम भनेर खेलाउने उक्त पेजले विभिन्न प्याकेज कार्ड खरिद गर्दा लाखौँ कमाउन सकिने प्रलोभनमा पर्दा उहाँ 90,000 भन्दा बढी ठगीमा पर्नुभयो। राजधानीकै एक कलेजमा अध्ययनरत 19 वर्षीय युवालाई पनि केही समयअघि जामजाम इलेक्ट्रोनिक्स नामक फेसबुक पेज मार्फत मेसेज आयो, तपाईँलाई आइफोन 14 प्रो म्याक्स उपहार पर्यो, कर तिर्न अग्रिम 8,000 जम्मा गर्नुहोला। त्यसपछि पनि सामान त्रिभुवन विमानस्थलमा आएको र भन्सारमा अड्किएकाले छुटाउन पुनः 27,000 तिर्न भनियो। उक्त युवाले पनि आइफोन पाउने लोभमा पैसा जम्मा गर्नुभयो, तर त्यसपछि फेसबुक पेजबाट मेसेज आउन बन्द भएपछि उहाँले आफू ठगिएको चाल पाउनुभयो। स्क्यामिङ, फिसिङ, ह्याकिङ जस्ता अनलाइन ठगी र विद्युतीय अपराधमा 300% वृद्धि भएको नेपाल प्रहरीको साइबर ब्युरोको तथ्याङ्कले जनाएको छ। आर्थिक वर्ष 2078-79 मा साइबर अपराध सम्बन्धी कसुरका 4,686 निवेदन काठमाडौँमा दर्ता भएका थिए। यो सङ्ख्या बढेर आर्थिक वर्ष 2079-80 मा 9,013 भयो भने 2080-81 मा त झन् ह्वात्तै बढेर 19,730 पुगेको पाइन्छ। 2081-82 मा भने 18,926वटा उजुरी परेका थिए। चालु आर्थिक वर्षको 5 महिनामै साइबर अपराधका 2400 भन्दा बढी उजुरी ब्युरोमा आएको तथ्याङ्क छ। साइबर ब्युरोका प्रवक्ता दीपकराज अवस्थी सङ्गठित रूपमै साइबर अपराधका गतिविधि भइरहेको बताउनुहुन्छ। आम नागरिकदेखि बौद्धिक वर्गसम्म अनलाइन ठगीको शिकार बनिरहेको उहाँको भनाइ छ।
जहाँसम्म लाग्छ मेन रिजन भनेको चाहिँ प्रलोभन, प्रलोभन नै देख्छु मैले, नत्र अरू केही छैन। टेक्नोलोजी बुझिया छ, ओटिपी सेयर गर्नु हुँदैन भनेको छ, त्यही ओटिपीमा त्यहाँ लेखिरहेको हुन्छ please do not share with anyone, तर त्यो नपढेर दिएको अवस्था छ, पढे लेखेकै पढिरहेको छ। इन्भेस्टमेन्ट स्क्याममा अब मजाले अनलाइनमा पैसा कमाउन सकिन्छ भनेको छ, जबकि त्यहाँ डक्टरहरू, चार्टर्ड एकाउन्टेन्टहरू, नर्सहरू, इभन माननीयहरू, अब त्यस्तो अनलाइनमा जब हुन्छ त, इन्भेस्टमेन्ट गर्न दिन्छ त, त्यो कुरा बुझ्न सकेको अवस्था छैन।
साइबर अपराधका घटना अत्याधिक बढे पनि अनुसन्धान र अभियोजन गर्ने निकाय भने स्रोत सम्पन्न बन्न सकिरहेको छैन। साइबर अपराधलाई समेट्ने गरी कानुन पनि बन्न नसक्दा अनुसन्धान र अभियोजनमा समस्या देखिएको ब्युरोका प्रवक्ता अवस्थी बताउनुहुन्छ।
यसो एउटा म्यान पावरको कुरा आउँछ हरेक निकायमा, कति इक्विप्ड फिल छ?
हजुर, एकदमै गाह्रो छ, एकदमै गाह्रो छ। टेक्निकल मेन पावरको कुरा गर्ने हो भने त एकदमै स्कार्सिटी छ नेपाल प्रहरी फोर्समा। र अब ठगीमा चाहिँ हाम्रा अन्य साथीहरू जुन चाहिँ प्रशासनिक रूपमा काम गरिरहेका छौँ त्यो काजमा बोलाइएको छ। लगभग सबभन्दा बढी नै रिसोर्स ह्युमन रिसोर्स हामीले त्यहीँ खटाइरहेको, तैपनि त्यो पुगिरहेको छैन। समस्या कहाँ देखियो भने देशभरको ठगी अनलाइन हुने बित्तिकै ब्युरोमा आउन थाल्यो, त्यो चाहिँ अलिक प्रेसर भयो। ठगी चाहिँ हाम्रो सबै ठाउँमा डिसेन्ट्रलाइज भइदिएर धेरै ठाउँमा हेरिरहेछ, नहेरेको हेरे, तर चाहिँ रिफर चाहिँ यहाँ भइरहेछ र प्रेसर बढी भइरहेछ। ह्युमन रिसोर्स जति गर्दा पनि कम छ। र
प्रविधि सबैको हात हातमा पुगे पनि साइबर अपराधबारे नागरिकमा सचेतना छैन। यसका लागि पाठ्यक्रममै प्रविधि र यससँग सम्बन्धित विषय समावेश गर्नुपर्ने र साइबर अपराधको अनुसन्धान गर्ने निकायमा लगानी बढाउनुपर्ने साइबर सुरक्षा विज्ञहरूले सुझाव दिएका छन्।
सचेतनाको कार्यक्रमहरू साइबर सेक्युरिटीको अन्य कार्यक्रम सँगसँगै सचेतनाका कार्यक्रमहरूलाई पनि अगाडि बढाउन एकदमै जरुरी छ। र यो सचेतना चाहिँ हरेक तह तबका उमेर समूहका व्यक्तिहरूमा त्यसै किसिमको सचेतनाका कार्यक्रमहरू फैलाउनु चाहिँ जरुरी छ। कुनै पनि अर्गनाइजेसनमा काम गर्ने व्यक्तिहरूलाई हामीले साइबर सेक्युरिटीको ट्रेनिङ्सहरू गराउनु जरुरी छ। स्पेसली फिसिङ, सोसल इन्जिनियरिङ जस्ता कुराहरूबाट पनि एकदमै ठुलो डेटा लस हुने, एकदमै ठुलो क्षति भएका घटनाहरू, विभिन्न घटनाहरू बाहिर आइरहेका हुन्छन्। यस्ता खालका सचेतनाका कार्यक्रमहरू चाहिँ अर्गनाइजेसनहरूले पनि आफ्नो तर्फबाट प्याकेजमै कार्यक्रमहरू लिएर आएर आफ्नो इम्प्लोइहरूलाई ट्रेन गर्नु र उहाँहरूलाई सचेत गराउनु एकदमै आवश्यक छ।
साइबर अपराधको सञ्जाल सीमाविहीन हुने भएकाले पनि नियन्त्रण र नियमन कठिन बनेको छ। विद्युतीय कारोबार ऐन 2063 भए पनि पछिल्ला समय भइरहेको साइबर अपराधलाई समेट्न सकेको छैन। छिमेकी देश भारत र चीनको साइबर अपराधको ट्रान्जिटका रूपमा नेपाल प्रयोग हुने जोखिम बढेको पनि जानकारहरूको भनाइ छ। तर सरकारले साइबर अपराध नियन्त्रणलाई केन्द्रमा राखेर लगानी गर्न र जनशक्ति बढाउन दुवै गर्न चासो देखाएको छैन।